त्यति बेला थुप्रै अब धम्कीसम्म पनि आए हामी सुधार गर्न खोज्दाखेरि, तँलाई बाँच्न मन छ कि छैन के हो भन्ने खालका कुराहरू पनि, त्यहाँसम्मका कुराहरू पनि आए।
त्यहाँसम्मका कुराहरू आए।
त्यो सिंहदरबारभित्र मन्त्रालयभित्र बसेर कस्ता योजना बन्छन् अब मैले यो बुझ्न सकेको छैन। जम्मा 24 जना हाम्रो सरकारी अनुदानबाट तलब खाने हामी शिक्षक कर्मचारी छौँ भने अहिले विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको सङ्ख्या चाहिँ हाम्रो 217 जना रहेको छ।
Mishra sir and Bhagwan Khatri sir. Let's give a round of applause to those wonderful, legendary personality of Nepal.
मेरो नाम चाहिँ समीक्षा खत्री, म चाहिँ मुर्गियाबाट आएको। म आएको चाहिँ 3 वर्ष भयो, 8 कक्षाबाट।
मेरो नाम मोहम्मद आदिल खान हो।
मोहम्मद आदिल खान।
यो दाल भात, यो सब्जी तरकारी, यो अन्डा।
नमस्कार सम्पूर्णमा, हामी दुईजना विश्व साइकल यात्री साथी भगत खत्री र म अजय मिश्रको तर्फबाट हामी अहिले चाहिँ यो रूपन्देही जिल्ला बुटवलमा छौँ। यहाँ बिपी चोक छ अलिकति अगाडि, त्योभन्दा अलिकति भित्र यो कान्ति माध्यमिक विद्यालय जुन यहाँहरूले देखिराख्नु भएको छ, यहाँ आइपुगेको छौँ हामी। र यो स्कुलको विशेषता चाहिँ नेपालको सरकारी विद्यालयमा तेस्रो सबभन्दा धेरै विद्यार्थी छात्र छात्रा रहेको स्कुल हो यो। सरले अस्ति भन्दै हुनुहुन्थ्यो, प्रिन्सिपल सरले 5700 हाराहारीमा चाहिँ यहाँबाट विद्यार्थीहरूले पढिराख्नु भएको छ। र यसको एरिया पनि ठुलो छ। अब यो क्षेत्रफल त थाहा भएन, सरलाई सोध्नु पर्ला। हुन्छ, हामी भित्र गएर अझै विस्तृत हेर्नेछौँ। यो स्कुलको एरिया त अब विद्यार्थीको सङ्ख्याको हिसाबले पनि धेरै हुने नै भयो। र अब ब्लकहरू यसरी छुट्याइएर राखिएको छ यहाँ। Tundikhel block, Jitgadhi block, Tinau block, Ramapithecus block, Ganesh block, Kanti block, Janata block, Hill Park block भनेर। र यसको एरिया हामीले देख्न सक्छौँ निकै परसम्म छ। अब यो एकैचोटि यत्रो त पक्कै पनि भएको होइन, यसको जानकारी हामी अहिले प्रधान अध्यापकज्यूसँगबाट लिन्छौँ। र यहाँबाट हुँदै हुँदै यहाँनिर गर्ल्स होस्टेल छ। यो पुरै एरिया आएर यहाँ चाहिँ क्यान्टिन छ, यो स्टाफ क्यान्टिन हो यहाँ। अब हामी यो स्कुल कहिले स्थापना भयो, प्रधान अध्यापकज्यू यहाँ आउँदाखेरि यो कत्रो थियो, कति वर्षदेखि यहाँ पठन पाठन हुँदै आइराखेको छ र कुन अवस्थादेखि यहाँसम्म यो आइपुग्यो, त्यो बिचमा के कस्ता कठिनाइहरू आए, ती कुराहरू हामी अब यहाँ सरसँग अहिले कुराकानी गर्नेछौँ।
Grade 1 to 9 is get down for the assembly. Student from grade 1 to 9 is get down for the morning assembly. All the students from grade 1 to 9 is get down for the morning assembly.
Attention! Steady! Attention! Round! Sideways! Sit down. Hands up! Straight. In the rhythm. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. 1.
विद्यालयमा आउनुभएको छ। उहाँहरू हुनुहुन्छ अजय मिश्रा एन्ड भगत खत्री। उहाँहरू विश्व साइकल यात्री हुनुहुन्छ। 2061 सालदेखि यात्रा सुरु गरी 115वटा राष्ट्र साइकल यात्राबाट पुरा गर्नुभएको छ। त्यस्ता लेजेन्डरी पर्सनालिटीलाई विद्यालयमा हामी स्वागत गर्न चाहन्छौँ। Ajay Mishra sir and Bhagwat Khatri sir, let's give a round of applause to those wonderful legendary personality of Nepal. उहाँहरू भक्तपुरबाट हुनुहुन्छ, घट्टाघर भक्तपुरबाट। अब उहाँहरूले 115वटा राष्ट्रमा साइकल चलाएर नै ती देशको भ्रमण गरिसक्नु भएको छ। नेपालको एउटा गौरवको रूपमा रहनुभएको छ अजय मिश्रा सर र Bhagat Khatri sir. So let's welcome them here in our institution. उहाँहरूबाट केही हामी कुराहरू पनि सुन्नेछौँ। बिफोर that यहाँलाई स्वागत छ विद्यालयमा।
सन्दर्भमा गोविन्द सर लगायत कान्ति विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका परिवार र साना भाइ बहिनीहरू सबैजनामा हामी दुईजना विश्व साइकल यात्री साथी भगत खत्री र म अजय मिश्राको तर्फबाट सादर नमस्कार। धेरै समय लिँदैनौँ हामीले भाइ बहिनीहरूको, किनभने अब तपाईँहरू घाममा गाह्रो पनि हुन्छ। हाम्रो जीवनबाट केही तपाईँहरूलाई एउटा सिक होस्, केही लाभ होस् भन्ने हेतुले हामीले केही कुराहरू तपाईँहरूमाझ राख्ने प्रयत्न गरेका हौँ। तपाईँहरू अहिले विद्यार्थी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। विद्यार्थी जीवनले हाम्रो आगामी भविष्यमा ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो भएर पनि विद्यार्थी भाइ बहिनीहरूसँग हामी धेरै स्कुलहरूमा कुराकानीहरू गरिराखेको हुन्छौँ, हाम्रा कुराहरू सेयर गरिराखेका हुन्छौँ। र अर्को कुरो, कान्ति विद्यालयको एउटा आफ्नै इतिहास छ। हिजोको दिनबाट यहाँसम्म आज जहाँ आएर खडा हुनुभएको छ, यो सधैँ कायम रहिराखोस् र अझै अगाडि बढ्दै जाओस् हाम्रो शुभेच्छा छ। बाटोमा हिँडिराखेका, लुतो लागिराखेका, रौँ झरिराखेका, अर्को देश कुकुर नखाने देशबाट भुस्या कुकुरहरू ट्रकमा हालेर लाँदो रहेछ। त्यो समयमा 1 केजीको $10 थियो। तपाईँहरूको जीवनमा पनि अनेकौँ समस्याका पहाडहरू आउँछन्। त्यो एउटा पहाडलाई देखेर, ठुलो देखेर तपाईँहरू रुमल्लिएर बस्नुभयो भने जीवनमा अगाडि बढ्न गाह्रो हुन्छ। धन्यवाद।
Thank you.
तपाईँको साइन दिनु न। हजुर, दुवै पनि जानुभयो।
दुबई गरिसक्यो। क्लासमा जानु।
उहाँ चाहिँ अब यस कान्ति विद्यालयको प्रधानाध्यापकज्यू हुनुहुन्छ। सरको छोटो परिचय।
नमस्कार, मेरो नाम गोविन्द गेवाली, म कान्ति माध्यमिक विद्यालयको प्रधानाध्यापक। विक्रम सम्वत 2062 साल जेठ 1 गतेदेखि म यस विद्यालयमा कार्यरत छु भने प्रधानाध्यापकको भूमिकामा म 2066 साल पुस 8 गतेदेखि कार्यरत छु। मेरो जन्मघर चाहिँ गुल्मी जिल्ला रुरु गाउँपालिका 5 मा पर्छ भने अहिले बसाइसराई गरेर यहाँ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 मिलन चोकमा मेरो अहिले स्थायी बसोबास छ।
धन्यवाद सर। हामी 3 दिनदेखि यहाँ छौँ। सरसँग धेरै कुराकानीहरू हिजो अस्ति पनि भए र यो जुन अब कान्ति सेकेन्डरी स्कुल छ सर, हामीले सुन्दै आएको छौँ कि नेपालको तेस्रो धेरै विद्यार्थी रहेको सङ्ख्यामा मात्रै हो कि यो नेपालको तेस्रो ठुलो विद्यालय नै हो सर?
यो यस्तो छ, हामीले अब यसलाई विद्यार्थी सङ्ख्याका आधारमा पहिलो विद्यालय पनि बनाउन सक्थ्यौँ, तर हाम्रो भौतिक पूर्वाधार, त्यसपछि गएर अब जनशक्तिको व्यवस्थापन सबै हिसाबले हामीले विद्यार्थी सङ्ख्या धेरै बढाउने भन्दा पनि अब यसलाई सीमित गर्ने सोचमा छौँ र हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ अहिले 5700 रहेको छ।
हजुर।
हामी छात्र छात्राको सङ्ख्या झन्डै झन्डै आधा आधा जस्तै छ, त्यसमा 150जना चाहिँ फरक पर्ला।
त्यसमा छात्र कति छन्?
तर हामी अब चाहिँ सङ्ख्यात्मक वृद्धि भन्दा पनि सङ्ख्यालाई लगभग यही सेरोफेरोमा स्थिर राख्ने र विद्यार्थीलाई दिनुपर्ने सेवा सुविधाहरूमा वृद्धि गर्ने, गुणस्तर वृद्धि गर्ने सोचमा छौँ।
गुणस्तर वृद्धि गर्ने।
त्यसले गर्दा सङ्ख्यात्मक वृद्धिमा हामी अब यसपछि लाग्दैनौँ।
ए यो सरको कान्ति विद्यालय स्थापना भएको चाहिँ कहिले हो सर?
यो विक्रम सम्वत 2008 सालमा पारी बुटवल, पुरानो बुटवल भन्ने चलन थियो, त्यो र यतापट्टि खस्यौलीतिर रहेका दुईटा विद्यालयहरूलाई मर्ज गरेर विक्रम सम्वत 2010 साल पुस 2 गतेदेखि यो कान्ति माविको नामबाट सञ्चालित छ। अब यसमा चाहिँ अहिले हामीले 64 सालदेखि कक्षा 11 12 कक्षा सञ्चालन गरेका छौँ। यसमा साइन्स, म्यानेजमेन्ट, एजुकेसन, ह्युम्यानिटिजका विभिन्न विषयहरूको शिक्षण सिकाइ क्रियाकलाप हामीले गरिरहेका छौँ र यसमा खुला विद्यालय को कक्षा 8 र 10 पनि सञ्चालनमा छ। नियमित विद्यालयको पहुँचदेखि बाहिर रहेका विद्यार्थीहरूको लागि यो पनि एउटा चाहिँ आफ्नो शैक्षिक गन्तव्यलाई अगाडि बढाउने एउटा राम्रो उपाय बनेको छ।
सरको अब दरबन्दी 62 सालबाट भन्नुभयो नि सर?
यहाँ 62 सालदेखि।
62 भनेपछि अहिले अब 19 वर्ष लगभग पुरा भयो, यहीँ नै हुनुहुन्छ, सेवा दिइराख्नु भएको छ सरले है। अनि अस्ति सरले भन्दै हुनुहुन्थ्यो यसलाई सामुदायिकमा लगेको छैन, पूर्ण सरकारीमै छ नि सर?
यो नेपाल सरकारले सामुदायिक विद्यालय, अब हुन त सबै सरकारी विद्यालयलाई सामुदायिक विद्यालय भन्ने गरिएको छ, समुदायमा लैजाने भन्ने खालको अवधारणा आएको थियो। त्यो बेला चाहिँ अब समुदायमा लैजाँदाखेरि अब धेरै कुराहरू अप्ठ्यारो पर्न सक्छ भन्ने खालका कुराहरू त्यो बुझाइको कमीले गर्दाखेरि त्यस्ता कुराहरू आएका थिए र हामीले समुदायमा नजाने भन्यौँ त्यति बेला। त्यो अप्सन पनि थियो। समुदायमा जाँदाखेरि केही अब दरबन्दी लगायतका केही सेवा सुविधाहरू थप गर्ने, विद्यालयलाई अब 2-4 लाख पैसा दिने भन्ने पनि कुरा थियो। त्यो हामी त्यसरी गएनौँ र अहिले सबै सरकारी विद्यालय सामुदायिक विद्यालयकै नामबाट चलिरहेका छन्। तर हाम्रो यो विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी अब एकदमै न्यून छ। जम्मा 24 जना हाम्रो सरकारी अनुदानबाट तलब खाने हामी शिक्षक कर्मचारी छौँ भने अहिले विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको सङ्ख्या चाहिँ हाम्रो 217 जना रहेको छ।
अनि उहाँहरूको तलब सुविधाको चाहिँ कसरी सब गभर्मेन्टबाट आउँछ कि के छ सर?
छैन, त्यसमा चाहिँ हाम्रो जम्मा 24 जनाको चाहिँ हाम्रो सरकारी अनुदानबाट तलब आउँछ।
हजुर
अरू सबै हामीले विद्यालय स्रोतबाटै त्यसको व्यवस्थापन गर्ने हो। मासिक रूपमा उहाँहरूको तलब भत्ता आदि व्यवस्थापन गर्दाखेरि हामीलाई 1.25 करोडभन्दा बढी मासिक खर्च हुन्छ।
हजुर हजुर
त्यसको स्रोत भनेको अभिभावक सहयोग
हजुर हजुर।
मात्रै हो, त्यो बाहेक हामीसित अरू विकल्प छैन।
यो जतिसम्म हामीले बुझेको छौँ, जानकारी छ, अब यो त जति शिक्षकहरू शिक्षिकाहरू हुनुहुन्छ त्यसको सबै सेवा सुविधा तलब भत्ता राज्यबाट आउनुपर्ने होइन र?
गर्नुपर्ने त राज्यबाट हो। सामुदायिक विद्यालयमा अब हाम्रो संविधानमा पनि व्यवस्था गरिएको छ, लेखिएको छ।
एउटा त त्यो भयो, अर्को कुरो व्यवस्थापन राम्रो ढङ्गले गर्नुहोस्, 5000 होइन 10,000मा लैजानुहोस् र 1000जना विद्यार्थी लानु के अरे दरबन्दी गर्नु सक्नुहुन्छ भने त्यो लेभलमा लैजानुहोस् भनेर सहयोग हुनुपर्ने होइन र?
होइन, त्यस्तो विषयमा कहीँ बहस छलफल हाम्रो केही पनि हुँदैन। कतिपय ठाउँमा त हामीले किन गरिएछ यो भन्ने खालका जवाफ पनि पाइन्छ। तपाईँलाई धेरै विद्यार्थी पढाउन कसले भनेको, दरबन्दीले जति भेट्छ त्यति पढाएर बस्नुहोस् न भन्ने खालका जवाफ पनि हामीले ठाउँमा कतिपय ठाउँमा पाइयो सम्बन्धित निकायहरूबाट।
त्यस्तो कुरो नि हुन्छ सम्बन्धित निकायबाट।
त्यसो गर्दाखेरि हामीलाई त अहिले के लाग्छ भन्दाखेरि यो कहीँबाट होला भनेर आशा अपेक्षा केही पनि छैन। हामीले आफ्नो कर्तव्य सम्झेर गरौँ भनेर मात्रै गरेका छौँ।
भनेपछि त सरको कुरो सुन्दै गर्दाखेरि त कस्तो लाग्यो भने अब यदि यहाँहरूको टिमले चाहिँ लागि परेन भनेदेखि यो 5000बाट घटेर 50जनामा आए पनि कसैलाई कुनै सरकारी निकायलाई या सम्बन्धित निकायलाई वास्ता छैन।
छैन, त्यो विषयमा त अब हामी देखेका छौँ, थुप्रै ठाउँमा सुनेका छौँ। कतिपय ठाउँमा विद्यार्थीभन्दा शिक्षकको दरबन्दी बढी छ।
हजुर
कतिपय ठाउँमा हाम्रो जस्तो विद्यालयमा यस्तै अवस्था छ।
हजुर
धेरै विद्यार्थी भए पनि ल राम्रो गर्नुभयो, तपाईँले यति धेरै विद्यार्थीलाई पढाउनु भएको छ स्याबास भन्ने खालको पनि छैन।
हजुर हजुर।
थोरै भए पनि किन विद्यार्थी थोरै भए, यसरी भएन, विद्यार्थी सङ्ख्या बढाउन पर्यो भन्ने पनि हुँदैन। यो चलिराखेको छ, कतिसम्म चल्छ गर्दै जाउँ। अब हामीले आफ्नो बुद्धि विवेक र क्षमताले भ्याएसम्म राम्रो गर्ने कोसिस गर्ने हो। अब अगाडि त जे जसो हुन्छ हेर्दै जाउँ।
हुन्छ, पक्कै पनि राम्रो हुन्छ सर, राम्रो काममा राम्रो नै हुन्छ। त्यो शुभेच्छा पनि छ सरलाई।
हामीले अब यो कान्ति विद्यालय अब अस्तिदेखि यहीँ वरपर छौँ, सरहरूसँगै जोडिराखेको छौँ र जति हामीले अध्ययन गरियो एसईको नतिजा पनि राम्रै देखिन्छ, उत्कृष्टै देखिन्छ। अब यो पक्कै पनि पहिल्यैदेखि त यति राम्रो नतिजा थिएन, यो सुधारिएर यति राम्रो नतिजा यो विद्यालयले दिन थालेको चाहिँ कहिलेबाट हो?
यो विद्यालयमा अब एसईमा एसएलसीमा विद्यार्थी पास नभएर 0% नतिजामा रहेका वर्षहरू पनि छन्।
हजुर
विशेष गरेर अब यसमा यस अगाडिका थुप्रै अग्रजहरूले पनि सुधारका प्रयास त आफ्नो कार्यकालमा सबैले गर्दै आउनुभएको छ। विशेष गरेर हामी अब यो 64-65देखि अलिकति सुधारको लागि केही कदमहरू अगाडि बढाउँदै गइयो र यो ढङ्गले अब पुरानै ढङ्गले विद्यालयलाई लगेर अब हुँदैन, अलिक फरक किसिमले जानुपर्छ भन्ने हिसाबले पनि हामी लागियो र त्यसको सुरुवात चाहिँ हामी आफैबाट सुरुवात गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढ्यौँ। त्यसमा हाम्रा आफ्ना बाबु नानीहरूलाई आफ्नै विद्यालयमा नपढाउँदासम्म अरूले विश्वास गर्ने वातावरण बन्न सक्दैन जस्तो हामीलाई लाग्यो। त्यसपछि हामीले हाम्रा बाबु नानीलाई ल्याएर पढाउन थालियो, अङ्ग्रेजी माध्यमबाट पनि कक्षाहरू सञ्चालन गर्न थालियो, जसले गर्दाखेरि अब अभिभावकको विश्वास पनि बढ्दै गयो, शैक्षिक गुणस्तर पनि क्रमशः बढ्दै गयो।
हजुर
त्यसरी चाहिँ हाम्रो यो सुधारको पछिल्ला वर्षहरू 8-10 वर्ष अगाडिदेखि निरन्तर अगाडि बढेको छ।
सरको हजुरको कतिजना नानी बाबु?
मेरो आफ्नो दुईजना, एकजना छोरी एकजना छोरा छन्।
छोरा दुईजनै यहाँबाट 12सम्म पढेर निस्किसक्नुभयो।
हजुर, दुवैजनाले यहीँबाट कक्षा 12सम्म
हजुर, अहिले के गर्दै हुनुहुन्छ?
पढेर बाहिरिएका छन्। अहिले चाहिँ उसमा छोरीले वीर हस्पिटलमा एमएससी नर्सिङ गर्दैछिन् लास्ट इयर।
ए हजुर हजुर,
बाबुले पनि यहीँबाट कक्षा 12सम्म पढिसकेपछि अहिले उनले बायोमेडिकल इन्जिनियरिङ पढ्दैछन् भारतको यो उसमा तामिलमा।
भनेपछि अब त्यसले पनि एउटा उदाहरणको जग राख्यो भनौँ न सरको, होइन समुदायमा।
हो, त्यो समुदायको विश्वास जित्नको लागि अब हामीले आफ्ना छोराछोरी चाहिँ बाहिर पठाउने र यहाँ चाहिँ विद्यार्थी पठाइदिनुहोस् भनेर बाहिर विद्यार्थी खोज्दै जाँदाखेरि विश्वास हुँदैन।
हजुर हजुर
आफ्नै छोराछोरीलाई यहीँ पढाइसकेपछि त्यो सोसाइटीले सजिलै त्यसलाई चाहिँ पोजिटिभली लिँदो रहेछ। हामीले अहिले चाहिँ बाहिर विद्यार्थी पठाइदिनुहोस् भन्दै जानु पर्दैन, बरु यहाँ आएका हजारौँ विद्यार्थीलाई हामीले भर्ना गर्न नसकेर फर्काउनु परेको छ।
हजुर नसकेर फर्काउनु।
अहिले हाम्रो सबैजसो शिक्षक कर्मचारीका छोराछोरीहरू यहीँ अध्ययनरत हुनुहुन्छ, बाबु नानीहरू।
हजुर
अनि यहाँ वरपरका अन्य विद्यालयका शिक्षक प्रसाथीका छोराछोरी पनि यहीँ पढ्नुहुन्छ। यहाँ वरपर निजामती, पुलिस प्रशासन धेरैजसोका छोराछोरी यहीँ पढ्नुहुन्छ। पाएसम्म यही हाम्रा विद्यालयहरूमा पढ्ने, अब इनकेस यहाँ भर्ना पाइएन भने बल्ल बाहिर अन्यत्रतिर लैजाने, त्यस्तो खालको परिस्थिति बनेको छ।
हजुर हजुर है, धेरै राम्रो सर। अनि अब जस्तो सरको अब 5700 हाराहारी विद्यार्थीहरू हुने बित्तिकै अब ती विद्यार्थीहरूलाई म्यानेज गर्नको लागि अब धेरै नै चुनौतीहरू त आउँछन् होइन। 5000 भनेको त धेरै ठुलो सङ्ख्या हो। जस्तो अब ती 5700 विद्यार्थीहरू जो अहिले यहाँ अध्ययन गरिराख्नु भएको छ भाइ बहिनीहरू, कतिको अनुशासित हुनुहुन्छ उहाँहरू? किनभने जीवनमा अनुशासनको त एकदम ठुलो भूमिका छ।
हो, विद्यार्थी भाइ बहिनीहरू अनुशासित हुनुहुन्छ। हामीले उहाँहरूलाई आफ्ना संस्कारका कुरा, धर्मका कुरा, अनुशासनका कुरा, यिनी कुराहरूको बारेमा जानकारी पनि गराउँछौँ। अभिभावकहरू भेला पनि गर्छौँ हामीले, त्यो बेला पनि यिनी कुराहरू हामी उठाउँछौँ। कक्षा कोठामा पनि हाम्रो शिक्षक साथीहरूले बाबु नानीहरूलाई परामर्श गर्नुहुन्छ र हाम्रो सबै यो व्यवस्थापन अब एक्लै गरेर सम्भव त छैन, हाम्रो सहकार्यबाट समूहबाट हामी काम गरेका छौँ। सबै क्लासमा हाम्रो झन्डै झन्डै एउटा स्कुल बराबरकै विद्यार्थी सङ्ख्या छ। त्यहाँ हामीले प्रत्येक क्लासमा कोअर्डिनेटरको व्यवस्था गरेका छौँ। कोअर्डिनेटर साथीहरूले आफ्नो कक्षाको व्यवस्थापन गर्नुहुन्छ। सबै विषयको अङ्ग्रेजी, गणित, नेपाली, विज्ञान यी विषयका विषय विभाग छ। विषय विभाग प्रमुख हुनुहुन्छ। विषय विभाग प्रमुख लगायत अन्य साथीहरू त्यहाँ विषयगत रूपमा हुनुहुन्छ। अनि रिजल्टको बारेमा, पठन पाठनको बारेमा, शैक्षिक सामग्रीको बारेमा आफ्नो विभागमा छलफल हुन्छ। त्यसरी चाहिँ हाम्रो यो सहकार्यबाट अगाडि बढेको
धेरै राम्रो सर। अनि अब हामीले यहाँ देख्दै आइराखेको छौँ, अब यता यो गर्ल्स होस्टेल भनेर छ, यता बोइज होस्टेल भनेर छ र लगभग 300 हाराहारीमा चाहिँ होस्टेलमा हुनुहुँदो रहेछ। जस्तो यो होस्टेल बस्ने जुन भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको पढाइ कमजोर भएर बस्नुभएको हो कि अस्ति एकजना सरले भन्दै हुनुहुन्थ्यो टाढा टाढादेखिको भएर पनि बसिराख्नु भएको छ भन्ने, यसको थोरै केही खुलाइदिनु।
छ। यसमा चाहिँ हो, हाम्रो अहिले 300 विद्यार्थीहरू छात्रावासमा बसेर पढिराख्नु भएको छ। यसमा अब धेरै विद्यार्थी त अलि टाढा, यो बुटोल सेरोफेरोदेखि अलिक टाढाको भाइ बहिनीहरू पनि हुनुहुन्छ।
सबभन्दा धेरै टाढाको कहाँको हुनुहुन्छ सर?
हाम्रो त यतापट्टि पश्चिमतिर के अरे हुम्ला जुम्लातिरको विद्यार्थीहरू पनि हुनुहुन्छ।
पनि हुनुहुन्छ।
हजुर, त्यसरी बस्ने पनि हुनुहुन्छ। 3 क्लासदेखि 12 क्लाससम्मको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। यसमा एक थरी अलिकति कान्तिमा पढ्न पाए हुन्थ्यो भन्ने दूरीको हिसाबले टाढाको भाइ बहिनी हुनुहुन्छ। अर्को थरी अब विद्यालयमा यहाँ होस्टलमा बसेर पढ्न पाए अब केही कन्फ्युज भएका कुराहरू पनि सरहरूसित सोध्न पाइने, बिहान साँझको पढाइलाई पनि अलि प्रभावकारी बनाउन सकिने, घरमा कुनै न कुनै कारणले डिस्टर्ब हुन्छ, यहाँ शान्त वातावरणमा बसेर पढ्न सकिन्छ भनेर एउटा त्यसरी अझै राम्रो गर्ने उद्देश्यले बस्नुहुन्छ। एउटा टाढा भएको कारणले बस्नुहुन्छ। अर्को चाहिँ अब पढाइमा अलिकति कमजोर भइसकेपछि अभिभावकले यहाँ विद्यालयमा राखेर पढाउन पाए अब सरहरूको निगरानीमा रहने, अब बाबु नानीले राम्रो गर्थे भन्ने हिसाबले यहाँ राखेर पढाउनुहुन्छ भने अब केही विद्यार्थीहरू अब हाम्रो भनौँ न छरछिमेक साथीभाइ सङ्गत पनि त्यति राम्रो नभइसकेपछि त्यहाँ विद्यालयमा राख्दाखेरि सङ्गत पनि छुट्ने अनि बाबु नानी पनि सुध्रिने पनि हुन्छ भनेर त्यसरी बस्ने भाइ बहिनी पनि हुनुहुन्छ।
हजुर। अनि अब जस्तो सरको यो होस्टेल बस्ने बाबु नानीहरूको अब मन्थली केही रकम त तोकिएको होला, जस्तो त्यो चाहिँ कसले गभर्मेन्टले बेहोरिरहेछ कि उहाँहरूले अभिभावकहरूले नै बेहोर्नुहुन्छ कि कस्तो छ सर?
यसमा हाम्रो अब त्यो सरकारले त्यो आर्थिक दायित्व लिने गरी यो छात्रावास सञ्चालनमा छैन। यो नितान्त हाम्रो अभिभावकको सहयोगबाट चलेको छ। हामीले चाहिँ यसको खर्च व्यवस्थापन हुने गरी अभिभावक सङ्घबाट मासिक रु 12,000 लिएर यो छात्रावास एकजना विद्यार्थीबाट लिएर चलाएका छौँ।
ए एउटा विद्यार्थीबाट?
यसमा चाहिँ हाम्रो अब यो खानपानको प्रबन्ध एकदमै राम्रो गरिएको छ।
हजुर, त्यो हामीले पनि देख्यौँ, हामी दुईजना अब यो कुरो अहिले गरौँला।
अब बाबु नानीको स्वास्थ्यको कुरा हो, त्यसमा कति पनि हामी कम्प्रोमाइज गर्दैनौँ। अब घरमा जसरी हामीले अब खानपानको व्यवस्था मिलाएका हुन्छौँ त्योभन्दा अझै व्यवस्थित हिसाबले छात्रावास सञ्चालन गरिएको छ। त्यसमा हामीले बाबु नानीलाई यहाँ पठन पाठन पनि गराउँछौँ। त्यो खानेकुरा बस्ने कुरा त छँदैछ, त्यो बाहेक हामीले अब बिहान साँझ उहाँहरूलाई एक्स्ट्रा सरहरूलाई म्याडमहरूलाई बोलाएर पठन पाठन पनि गराउँछौँ।
भनेपछि हजुरको छात्रावासमा जुन लिएको रकमबाट नै यो सञ्चालित भइराखेको छ र एक्स्ट्रा क्लासहरू भइराखेको छ।
हजुर, हो, एक्स्ट्रा क्लासहरू सबै त्यसैभित्रै हामी म्यानेज गर्छौँ अनि बिचमा परीक्षाहरू लिन्छौँ, फिडब्याकहरू दिन्छौँ, त्यसरी गरेका
अब जस्तो सरको हजुर यहाँ 2062 सालमा आउनुभयो, त्यतिखेर आउँदाखेरि यहाँ विद्यार्थी सङ्ख्या कति थियो सर?
छौँ। त्यतिखेर यहाँ म विद्यालयमा आउँदा विद्यार्थी सङ्ख्या 335-40को सङ्ख्यामा विद्यार्थीहरू थिए। अनि यहाँ चाहिँ हाम्रो पटक पटक सरसल्लाह हुन्थ्यो, छलफल हुन्थ्यो, विद्यार्थी सङ्ख्या घट्न थाल्यो, दरबन्दी काटिने भयो, विद्यार्थी सङ्ख्या कसरी बढाउने भन्ने विषयमा हामी चिन्तित हुन्छौँ। त्यो मलाई अहिले सम्झना ताजै छ। प्राविमा त्यतिखेर अझै सङ्ख्या अझै कम भएको अवस्था थियो र त्यो प्राविको साथीहरू लो दरबन्दी काटिएर अब कता जानुपर्ने हो भनेर चिन्तित हुनुहुन्थ्यो। अहिले हाम्रोमा प्राथमिक तहमा आधारभूत भनिन्छ अहिले त्यो नर्सरीदेखि 5सम्मको विद्यार्थी सङ्ख्या 1100 जना छ प्राथमिक तहमा मात्रै।
300 कतिजना भन्नुभयो सर?
335-40 जना तयार आयो
35-40 जना सर यहाँ आउँदाखेरि थियो भनेपछि अहिलेको अवस्थालाई त्यो अब दाँच्ने हो भने जीर्ण अवस्थामा थियो भनौँ न, होइन?
हो,
अब अहिले अब शिक्षक दरबन्दी नै कति भन्नुभयो?
217 झन्डै झन्डै त्यो विद्यार्थी सङ्ख्या बराबर त अहिले
217 सङ्ख्या बराबरमा आइपुग्दाखेरि हिजोको त्यो दिनमा सर यहाँ अब गेट अब कस्तो थियो, कुन्नी कताबाट छिर्नु भएको थियो, आज त्यो गेटबाट यो माहौलमा छिर्दा कस्तो लाग्छ?
होइन। अहिले आफैलाई यसो अब यो सपना जस्तो पनि लाग्छ। त्यसपछि एउटा चाहिँ निस्वार्थ भावले कर्म गर्दै जाँदाखेरि गन्तव्यसम्म पुग्न सकिन्छ, सकिँदो रहेछ भनेर एकदमै खुसी पनि लाग्छ। काम गर्ने दौरानमा अब यो चुनौतीहरू त आउँछन्, त्यसको साथसाथै अवसरहरू पनि हुँदा रहेछन् भन्ने लाग्छ र एकदमै खुसी लाग्छ। अहिले चाहिँ अब त्यति थोरै सङ्ख्या, भौतिक पूर्वाधारको हिसाबले पनि हामी एकदमै कमजोर अवस्थामा थियौँ र सामुदायिक विद्यालय हाम्रो विद्यालय मात्रै होइन, सामुदायिक विद्यालयप्रति हेर्ने दृष्टिकोण पनि त्यति बेला एकदमै नेगेटिभ थियो, मान्छेले पोजिटिभली हेर्थेन। भनेपछि अहिले अब यो हाम्रा विद्यालयहरू, यी बुटवलका सामुदायिक विद्यालय भनेपछि एउटा देशकै गर्व गर्न लायक विद्यालयहरू बनेका छन्। यो सबै मेची महाकाली सबै हामी नेपालीहरू सबैको लागि एउटा खुसीको कुरा हो।
एकदम एकदम सर, यो सम्पूर्ण नेपालीको लागि नै खुसीको कुरा हो सर, होइन?
अब जस्तो अब सरको अब यो पूर्ण सरकारी भयो, अब यो शिक्षा मन्त्रालय लगायत अब निकायहरू धेरै छन् अब यो सरकारी स्कुललाई हेर्ने होइन, र सरकारबाट हुनुपर्ने सहयोगहरूको क्राइटेरिया पनि धेरै नै होलान्। त्यो परिप्रेक्ष्यमा चाहिँ सरले कस्तो महसुस गर्नुभएको छ? गभर्मेन्टले जुन किसिमको सहयोग हुनुपर्थ्यो र जति छिटो छरितो हुनुपर्थ्यो त्यो भएको जस्तो पाउनुभएको छ कि छैन सर?
अब यो हाम्रा ऐन नियम त्यसपछि प्रवृत्ति पुरानै छन्, जसले गर्दाखेरि अब यो विद्यार्थी सङ्ख्या आवश्यकता के हो भनेर त्यसरी पहिचान गर्ने परिपाटी पनि छैन, त्यो खालको मेकानिजम पनि बनेको छैन, त्यो सोच पनि छैन मलाई जस्तो लाग्छ। किन भन्दा हाम्रो अब यति धेरै सङ्ख्यामा विद्यार्थी हुँदाखेरि अब दरबन्दी कति छ, आवश्यकता के हो, भौतिक पूर्वाधारमा सहयोग के चाहिन्छ, ल हामी गर्छौँ, तपाईँहरूले राम्रोसँग हामी सहयोग गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीलाई त्यसरी ऊर्जा दिने खालको निकाय अब मैले भेटाएको छैन। यहाँ त अब बडो दुःखले अब भौतिक पूर्वाधारहरू निर्माण गर्न पनि हामीलाई त्यत्तिकै चुनौती छ। जनशक्ति पुरानै जस्तो जनशक्ति थियो त्यही जनशक्ति छ अहिले। विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी मिलान गर्ने, दरबन्दी थप गर्ने, अनुदान कोटाहरू पनि अब ठाउँ ठाउँमा सरकारले स्थानीय तहले पनि बाँडेका हुन्छन्, त्यो पनि हामीलाई केही पनि छैन।
वास्तवमा त सरकारले नै कर्मचारी खटाएर कहाँ के अवस्था छ र के के कुरा अपुग छ भनेर हेर्नुपर्ने होइन र सर?
गर्नुपर्ने त त्यही हो, तर यस विषयमा यो शिक्षा अब को विषयमा अरू अरू पाटोतिर म जान्न। यो सरकार त उदासीन छ जस्तो लाग्छ मलाई। किनभने अब यो हाम्रो मसलन्द खर्च भनेर माध्यमिक विद्यालयमा एक वर्षको 30,000 सरकारबाट प्राप्त हुन्छ एक वर्षको।
एक वर्षको? हजुर।
जबकि त्यो 30,000ले हाम्रो विद्यालयमा डस्टर किन्न पनि पुग्दैन।
अस्ति सरले भन्दै हुनुहुन्थ्यो कि बिजुलीको बिल नै एक महिनाको कति?
हो, अब यो हाम्रो गर्मी ठाउँ छ, यहाँ विद्युत चाहिन्छ, पानी चाहिन्छ, अरू सरसफाइ गर्नुपर्छ भनेर पनि त्यो अब राज्यले बुझेको छैन। अब हाम्रा सरकारी निकायमा बस्ने, अब माथिल्लो तहमा बस्ने हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई यो विषयमा अब थाहा छ कि छैन मैले भन्न सक्दिनँ। अघिल्लो महिना मात्रै हाम्रो साउन महिनामा विद्युत पानीको महसुल चाहिँ हाम्रो 2,14,000 उठेको थियो। वर्षमा 30,000 हाम्रो विद्यालयले अनुदान पाउँछ। अनि विद्यालय चल्छ कसरी, सामुदायिक विद्यालय राम्रो हुन्छ कसरी, उहाँहरूले कसरी कस्तो कल्पना गरिराख्नु भएको छ, त्यो सिंहदरबारभित्र मन्त्रालयभित्र बसेर कस्ता योजना बन्छन्, अब मैले यो बुझ्न सकेको छैन।
अब सरको कुरा सुन्दा त कस्तो लाग्यो भने अब यो हाम्रो देशको नै एउटा नमुना विद्यालय, यतिको नमुना, यतिको चाहिने एउटा खडा गरेको स्थानमा त सरकारको आँखा पुगिराखेको छैन भने अब नेपालका विकट दुर्गम क्षेत्रहरूको स्कुलमा कसरी पुग्न सक्छ त?
त्यो हामीले कल्पना गर्ने कुरा हो। हजुरहरू अब मेचीमा आएकाले यत्रो विश्वका सबै देशमा घुम्दाखेरि अब देख्नुभएको छ विद्यालय कुन अवस्थामा छन् होइन। हामी आफ्नै बाहुबलले भन्छु मैले यो अवस्थामा पुर्याएका छौँ। हाम्रो नितान्त अभिभावकको सहयोगबाट चलेको छ। अब सरकारबाट मैले अघि उल्लेख गरिसकेँ। अब यसरी भइरहँदाखेरि मान्छेमा वितृष्णा पैदा हुने, यहाँ अवसर केही छैन भनेर मान्छे अब बाहिरी विद्यार्थी बाहिर गए भन्ने खालका जुन कुराहरू आउँछन्, अब यो प्रवृत्ति नै यस्तो छ, परिस्थिति नै यस्तो छ भनेपछि मान्छेले आशा गरेर बस्ने ठाउँ अब हामी कसैले गर भनेर गरेका पनि होइनौँ। आफूले जागिर खाएको ठाउँमा राम्रो गर्नुपर्छ भन्ने हिसाबले मात्रै हामी लागेका हौँ। त्यो अरूले जस्तै गरेको भए यो यस विद्यालयको अवस्था पनि त्यस्तै रहन्थ्यो।
मैले यसमा थोरै जोड्न चाहेँ सर, हामीले पनि अब यो विश्व यात्रा गर्दै जाने क्रममा अब धेरै मानिसहरूलाई त्यही भन्छौँ कि अब यो जीवनमा राष्ट्रप्रति केही न केही योगदान सबैको हुनैपर्छ, दायित्व हुनैपर्छ, त्यसै राष्ट्रमाथि उठ्दैन। अस्ति सरले भन्दै हुनुहुन्थ्यो म्याथमा हजुरले
हजुर
डिग्री लिनुभएको
हजुर, मैले एमएससी म्याथबाट गरेँ।
गर्नुभयो। अब अहिले हामीले काठमाडौँमा हेर्ने हो भने साइन्स पढाउने, म्याथ पढाउने टिचरहरूले ट्युसन पढाएर प्राइभेट स्कुल कलेजमा 8, 10, 12मा पढाएर गाडी चढेर यसो आरामको जिन्दगी जिइराख्नु भएको छ। जुन अस्ति सरले भन्दै हुनुहुन्थ्यो चाहेको भए सरले पनि त्यसै गरेर बस्न सक्नुहुन्थ्यो, तर सरले जुन भावनाले यो गर्नुभयो यतिका विद्यार्थीहरूले चाहिँ यहाँ त लाखौँ लाख विद्यार्थीहरूले चाहिँ शिक्षा पाए नि त होइन, त्यो पनि सरको चाहिँ नि राम्रो शिक्षा पाए, गुणस्तरीय शिक्षा पाए, घरको माहौलमा पाइराख्नु भएको छ भनौँ होइन, त्यसको एउटा ठुलो श्रेय सरलाई पनि जान्छ। अब त्यसको पछाडि अरू पनि अब कति साथीभाइहरू हुनुहुन्छ होला होइन। सरको ठुलो योगदान रहेको छ त्यसमा, धेरै धेरै धन्यवाद छ सर। अर्को कुरा अब जस्तो सरको त धेरै समय त घरमा भन्दा त स्कुलमै बित्छ पक्कै पनि, किनभने बिहान हजुर यहाँ चाहिँ नि 6 बजे त इन्ट्री भइसक्नुहुन्छ, बेलुका 7:15सम्म हामीले यहीँ देखिराखेका छौँ सरलाई यो 3-4 दिनको क्रममा होइन, घरको भन्दा बढी यहीँ बित्छ।
मेरो घरमा 6 बजेभित्रै 6, 7,
जस्तो हामीलाई के हुन्छ सरको भन्दा विश्वयात्रा गर्दै जाने क्रममा एउटा देश पुगेपछि त्यो कहिले सिद्ध्याएर अर्को नयाँ देश पुगौँ भन्ने एउटा भइराखेको हुन्छ। सरलाई पनि घर पुगेपछि स्कुलै आउनु हतारो हुन्छ कि हुँदैन?
वास्तवमा मेरो चाहिँ घर चाहिँ होटल जस्तो भएको छ। अब खाना खानलाई घरमा जाने, त्यसपछि बाँकी समय सुत्नलाई घरमा जाने, अनि बाँकी समय मेरो विद्यालयमै बित्छ। अब आज पनि बिदाको दिन छ, म बिहान आज पनि त्यस्तै हो, मेरो दिनचर्या चाहिँ एकै नासको छ सधैँ। अधिकांश अब कामहरू यो बिदाका दिनमा गर्नुपर्ने पनि थुप्रै कामहरू हुन्छन् र त्यो 10 to 4 भनेर गरेको भए यो सायद विद्यालय यो अवस्थासम्म पनि पुग्ने थिएन। अब बिदाका समय, शनिबारका समयमा हामी साथीहरू बस्छौँ, छुट्टै प्लानिङ गर्छौँ। कतिपय स्कुल चलेका बेलामा गर्न नमिल्ने कामहरू छन् भने सरसफाइका कुराहरू, मर्मत सम्भारका कामहरू हामी बिदाका दिनमा पनि गर्छौँ। प्लानिङका थुप्रै कामहरू बिदाका दिनमा गर्छौँ। त्यसरी हामी अगाडि बढेका छौँ र विद्यालय सुधार गर्नको लागि अब त्यो तोकिएको समय घडी हेरेर मात्रै गरेर चाहिँ पुग्छ जस्तो मलाई लाग्दैन।
निकै नै एक्स्ट्रा टाइम चाहिँ सरले दिलो ज्यान दिएर गरिराख्नु भएको छ भनौँ न। अनि अब जस्तो सरको अब जुन सुरुमा आउँदाखेरि अब स्कुलको अवस्था पक्कै पनि अहिलेको हालत सम्झिँदा जीर्ण नै थियो। त्यतिखेर सरलाई स्थानीय बासिन्दाहरूबाट सहयोग लिन कतिको सहज भयो?
होइन, सहयोग थिएन त्यतिखेर, असाध्यै चुनौती थियो। हामीले स्कुल सुधार गर्न खोज्यौँ, त्यति बेला थुप्रै अब धम्कीसम्म पनि आए। हामी सुधार गर्न खोज्दाखेरि इङ्ग्लिस मिडियम पढाउने पनि भनेर हामी सुरु गऱ्यौँ। त्यसो गर्दा अब
कस्तो धम्की चाहिँ कस्तो निकायबाट, कस्तो परिप्रेक्ष्यबाट?
होइन बढी अब सामुदायिक विद्यालयको शिक्षक भएर खुरुखुरु अब पढाउन छोडेर इङ्ग्लिस मिडियम भन्ने के भन्ने, तँलाई बाँच्न मन छ कि छैन के हो भन्ने खालका कुराहरू पनि त्यहाँसम्मका कुराहरू पनि आए, प्रलोभनका कुराहरू पनि आए।
त्यहाँसम्मका कुराहरू आए।
यस्ता कुराहरू आउँदा रहेछन्। किनकि अब यो कान्ति मा.बि राम्रो भइराख्दाखेरि यहाँ धेरैलाई फेरि असर परेको पनि हुनसक्छ, त्यो कारण पनि हुनसक्छ।
अब जस्तो अब ती मान्छेहरू त अहिले पनि हुनुहुन्छ, अब जस्तो ती मान्छेले अहिले सरसँग आँखा जुत्दाखेरि कसरी जुधाउँछन् र अब सरले त पक्कै पनि मजाले छाती फुलाएरै हेर्नुहुन्छ, उहाँहरूले सरलाई अहिले कसरी हेर्नुहुन्छ?
होइन, उहाँहरूलाई मलाई देख्दाखेरि सायद दुःख लाग्छ होला, अप्ठ्यारो मान्नुहुन्छ होला। होइन, मलाई त त्यस्तो मैले त्यो एउटा इगोको रूपमा त्यसलाई लिएको पनि छैन। उहाँहरूले त्यस्ता कुराहरू गरिसकेपछि त मलाई झन् के भयो भने दृढ विश्वास भयो, म तपाईँहरूको अगाडि गरेरै छाड्छु, राम्रो बनाउने कोसिस गर्छु भने, असल काम गर्छु भनेर लागेपछि अब यो हाम्रो उसले पनि साथ दिँदो रहेछ, भाग्यले दैवले पनि साथ दिँदो रहेछ। अब सबै साथीहरूको अरूको साथ सहयोग सद्भाव रह्यो, जसले गर्दाखेरि हामी निरन्तर यात्रामा अगाडि बढ्यौँ र सफल पनि भयौँ।
अनि सर अब जस्तो यहाँ भर्ना हुन आउने विद्यार्थीहरूलाई कसरी कुन तवरबाट भर्ना लिइन्छ सर?
यसमा चाहिँ हामीले स्थानीय विद्यार्थीहरूलाई प्राथमिकतामा राखेर भर्ना गर्छौँ। अब हाम्रो विद्यालयको सेवा क्षेत्र वरपरका भाइ बहिनीहरू, सानो कक्षाका भाइ बहिनीहरूलाई हामीले एकदमै सहज रूपमा भर्ना गर्छौँ र ठाउँ रह्यो भने अलि पर परबाट आउने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले एउटा सामान्य परीक्षा लिएर उहाँहरूलाई भर्ना गर्छौँ। किनभने सिधै भर्ना गर्दाखेरि अब कस्तो विद्यार्थीलाई भर्ना गर्ने, एउटालाई गर्दा अर्कोलाई फेरि चित्त दुख्न सक्छ।
सबैको मिलाउनु।
एउटा क्राइटेरिया बनाएर हामीले एउटा सामान्य परीक्षा लिन्छौँ।
जस्तो सरहरूको अब वर्षको यति सङ्ख्या भन्ने होला नि, जस्तो नर्सरीदेखि 5सम्म कतिलाई गर्नुभएको छ अनि त्यहाँभन्दा माथिलाई कति भनेर छुट्याउनु भएको छ?
हुन्छ, यसमा यस्तो छ, हाम्रो चाहिँ कति विद्यार्थी यहाँबाट बाहिर हुनुहुन्छ कक्षा 10 को 12 को, हामी चाहिँ प्लानिङ गर्छौँ, एउटा भर्ना समिति बनाइन्छ शैक्षिक सत्रको सुरुमै, अनि कक्षागत रूपमा कति कति विद्यार्थी भर्ना गर्ने भनेर हामी सङ्ख्या छुट्याउँछौँ। त्यही सङ्ख्याको आधारमा स्थानीय विद्यार्थीलाई प्राथमिकता दिने, अनि त्यसपछि अब त्यो बाहेक ठाउँ रह्यो भने अनि वरपरको विद्यार्थी यहाँ आउन चाहने विद्यार्थीलाई पनि।
भन्ने चाहिँ यहाँ पढ्न चाहनेले चाहिँ अब नर्सरीदेखि 9सम्म नै खुल्छ हरेक वर्ष है। अब यो वर्ष चाहिँ सरको एसईई दिने विद्यार्थीहरू कति छन्?
यो वर्ष अब हाम्रो यता नियमित तर्फबाट एसईई दिने विद्यार्थी भाइ बहिनीहरू 576 जना हुनुहुन्छ भने यहाँ खुला विद्यालय पनि छ कक्षा 8 र 10 मा।
हजुर।
खुला विद्यालय तर्फबाट यस वर्ष एसईई दिने 44 जना हुनुहुन्छ यसरी 576 र 44 जना।
यसो पोहोरको नतिजा कति कति प्रतिशत थियो सर?
हाम्रो नतिजाको हिसाबले पनि एकदमै अब्बल छ। यो विद्यार्थी सङ्ख्या त्यत्तिकै वृद्धि भएको होइन, यो अभिभावकहरूको विद्यार्थीहरूको विश्वासको कारण पनि हो।
हजुर हजुर
अघिल्लो वर्ष नियमित तर्फबाटै हाम्रो एसईमा उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या प्रतिशत चाहिँ 87% सुरुमा थियो।
हजुर
पछि अब ग्रेड वृद्धि परीक्षा लिँदाखेरि हाम्रो लगभग धेरैजसो विद्यार्थी पास हुनुभयो, 2-3 जना मात्रै विद्यार्थी भाइ बहिनीहरूको एनजी आएको थियो।
हजुर
त्यो मात्रै होइन, हाम्रो 71 सालमा पश्चिमाञ्चल प्रथम भएको थियो एसईमा, 73 सालमा चाहिँ यो 5 नम्बर लुम्बिनी प्रदेश प्रथम भएको थियो। अनि हरेक वर्ष चाहिँ अब जिल्लामा प्रथम हुने, नगरमा प्रथम हुने यस्तो भइरहन्छ। र अघिल्लो वर्ष अधिकतम हाम्रो 3.96 रूपन्देही जिल्लाबाट 4 जिपिए कसैको पनि आएको थिएन, 3.96 नै थियो।
हजुर हजुर।
हाम्रो पनि कान्ति माविबाट पनि 3.96 अधिकतम जिपिए थियो।
जस्तो अब अहिले त अब यहाँबाट निस्किन भएका भाइ बहिनीहरू कति भाइ बहिनीहरू ठुल्ठुलो ओहदामा धेरै नै जीवनमा सफलता प्राप्त गरिसक्नु भएको छ होला, सरलाई अब जानकारी होला त्यसको होइन। त्यस्ता भाइ बहिनीहरू सम्झिनु पर्दाखेरि अहिले कुन अवस्थामा के गरेर राख्नु भएको छ र कसलाई कसलाई सम्झिन चाहनुहुन्छ सर?
होइन, कान्ति माविबाट यो अध्ययन गरेर बाहिरिनुभएका विद्यार्थी भाइ बहिनीहरू धेरै हुनुहुन्छ, धेरै अग्रजहरू पनि हुनुहुन्छ, उच्च स्थानमा उहाँहरू पुग्नु भएको छ। उदाहरणको लागि अब छविलाल विश्वकर्मा यही कान्ति माविकै उत्पादन हुनुहुन्छ, हाम्रो माननीयज्यू।
हजुर हजुर
त्यस्तै गरेर कैयौँ अब डक्टर हुनुहुन्छ, वकिल हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। यसरी अब राष्ट्रिय जीवनका धेरै ठाउँमा यहाँबाट उत्पादित विद्यार्थीहरू हुनुहुन्छ। त्यो बाहेक अब नेपालदेखि बाहिर पनि उहाँहरूले गएर आफ्ना पेसा व्यवसायहरू सञ्चालन गर्नुभएको छ।
हजुर
बिदाको समयमा यहाँ आउँदाखेरि विद्यालयमा आउनुहुन्छ, भेट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। यो सङ्ख्या हजारौँको सङ्ख्यामा छ।
सरलाई बधाई छ त्यसमा, पुरै पुरै कान्ति परिवारलाई बधाई छ। र अब सरको यो पक्कै पनि यो ग्राउन्ड यत्रो थिएन होला, यो एरिया यत्रो थिएन होला, अहिले कति छ सर यो एरिया?
यो एरिया विद्यालय परिसरमा 2 बिघा 15 कट्ठा 3 धुर हो। हामीले चाहिँ यो भवनहरू निर्माण गर्दाखेरि अब अलिकति अगाडिको भाग चाहिँ खुला गर्नुपर्छ, पछाडि चाहिँ चाहिने भाग मात्रै छोडेर बनाउने भन्ने खालको मलाई त्यो कन्सेप्ट आयो। अब यसमा त्यस्तो ठुलो इन्जिनियरिङ गरेर गरेको पनि होइन, यो गर्दै जाँदा यसरी गर्दाखेरि ठिक होला जस्तो लाग्यो, त्यही अनुसार बिल्डिङहरू बनाउँदै गइयो। र यो अगाडिको भागलाई पनि अलिकति दुबोको भाग, हिँड्ने भाग, त्यसपछि गएर प्रार्थना गर्ने भाग, अनि फुलबारीको भाग, चौपारीहरूको भाग, यसरी त्यो भागहरू।
एकदम राम्रो। यो हाम्रो एसेम्ब्ली चाहिँ यहाँ हुन्छ सर?
हजुर, यसरी चाहिँ यो भाग र यतापट्टि हप्ताको 2 दिन हामी चाहिँ अब यो बिहानी सत्रमा कक्षा 11 का धेरै कक्षाहरू चल्ने हुँदा आइतबार र बुधबार 2 दिन मात्रै हामीले अब नियमित प्रार्थना गर्छौँ।
हप्ताको 2 दिन हुन्छ भन्नुभयो होइन? भोलि हामीले हेर्छौँ यहाँको एसेम्ब्ली। अनि जस्तो अब सर सुरुमा आउँदाखेरि कतापट्टि मात्रै थियो भन्नुभयो बिल्डिङ पछाडि?
सुरुमा आउँदाखेरि यो
हजुर,
भागमा चाहिँ एउटा सानो यल आकारको बिल्डिङ, पुरानो बिल्डिङ थियो, यहाँ थियो।
यहीँ थियो। ए हजुर
अनि चाहिँ त्यसलाई बिस्तारै हामीले अब यतापट्टि अरू विकल्पहरू तयार गरेपछि डिसमेन्टल गरियो र यो पछाडिपट्टिको यो बिल्डिङ बनाइयो।
हजुर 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 हजुर
यो पनि 3-4 चरणमा क्रमशः अलिअलि थप्दै थप्दै बनाएको बिल्डिङ हो यो।
हजुर हजुर
अनि पछि चाहिँ यो त 2 वर्ष मात्रै भयो यो उत्तरतर्फको बिल्डिङ यो बनाएको चाहिँ 2 वर्ष मात्रै
हजुर हजुर हजुर। यो चाहिँ अस्ति सरले के भन्दै हुनुहुन्थ्यो, प्रदेशबाट?
भयो। यो प्रदेश र सङ्घीय सरकारको समपूरक बजेट
हजुर, भनेको चाहिँ यो सिधादेखि बोइज होस्टेल गर्ल्स होस्टेलसम्म।
यो यहाँदेखि यो सिधादेखि यो यति चाहिँ लुम्बिनी प्रदेश सरकार र सङ्घीय सरकारको 50-50% लगानीमा समपूरक बजेटबाट यो निर्माण भयो।
हजुर हजुर हजुर। कति कोठाहरू छन् सर यो पुरै गर्दा?
यो नवनिर्मित यो जुन हामीले अगाडिपट्टि देख्छौँ यो बिल्डिङ, यसमा चाहिँ 35वटा कोठाहरू छन् भने यो यतापट्टिको पश्चिमतर्फको यो बिल्डिङमा चाहिँ हाम्रो 36वटा कोठाहरू, यसमा 36वटा छ, उतापट्टि 35वटा कोठाहरू।
हजुर हजुर हजुर। त्यसमा 36, त्यसमा 35, पुरै पुरै सर सबै गर्दा चाहिँ
हजुर, पुरै चाहिँ हाम्रो 108वटा कोठाहरू। हजुर, 108वटा कोठाहरू छन्।
108वटा कोठाहरू छन्। अनि स्कुल बस चाहिँ हाम्रो यो 3टा हो सर?
स्कुल बस चाहिँ विद्यालयको आफ्नै 3वटा छ, अरू 15वटा स्कुल बसहरू चाहिँ हामीले भाडामा लिएर चलाएका छौँ।
हजुर। ए भाडामा।
स्कुल चलेको दिनमा मात्रै ती बसहरू चल्छन् र उहाँहरूलाई अब दूरी अनुसार हामीले अब तोकिएको रकम तिर्छौँ, अरू दिन चाहिँ अब उहाँहरूको आफ्नै रहन्छ।
हजुर। अनि यो होस्टेलमा चाहिँ जस्तो सर, अब यो बोइज होस्टेलमा छुट्टै इन्चार्ज, गर्ल्स होस्टेलमा म्याम नै त हुनुहुन्छ होला होइन?
हो, अब यता बोयज होस्टेलतिर हेर्ने गरी अब विष्णु गौतम सर हुनुहुन्छ भने यता गर्ल्स होस्टेलतर्फ हेर्ने गरी म्याडम हुनुहुन्छ, रोमिना गौतम म्याडम।
हजुर हजुर
उहाँहरूले अब त्यो बाबुलाई छुट्टै, नानीहरूलाई छुट्टै व्यवस्थापन गर्नुभएको छ। अनि खाना पकाउने हाम्रो कुक भाइ बहिनीहरू हुनुहुन्छ, यतापट्टि सरसफाइको फेरि छुट्टै बहिनीहरूले गर्नुहुन्छ। त्यहाँ एउटा टिमले त्यो काम गरिरहेको छ।
हामी चाहिँ अब यहाँ बुटवलको बसाइ 8-10 दिनको छ। त्यो 8-10 दिन यहाँ बसुन्जेल हामीलाई सरले खाना पिउनको लागि निकै सहजीकरण गरिदिनु भएको छ। हामीले क्यान्टिनमै खाना खाइरहेको छौँ, त्यो भिडियो बनाएको छौँ, यहाँहरूले देख्न सक्नुहुन्छ। सरसफाइलाई पनि एकदम ध्यान दिएको छ र खानेपानी पनि पुरै फिल्टर भएर हजुर खानेपानी छ।
आरओ फिल्टरको खानेपानी छ। यो कान्ति मावि अर्को कुरा मैले यहाँहरूलाई निवेदन गरौँ, कान्ति मावि चाहिँ सामुदायिक विद्यालयतर्फ नेपालमा पहिलो अन्तर्राष्ट्रिय गुणस्तर प्राप्त विद्यालय हो। मेरो जानकारीमा भएअनुसार सामुदायिक विद्यालयतर्फ।
सरलाई बधाई छ त्यसमा।
हस्, धन्यवाद हजुर,
यो गुणस्तर कहिले पनि नघटोस्, पक्कै पनि घट्दैन।
धन्यवाद।
र जुन जुन निकायबाट जुन जुन स्थानबाट सहयोग हुनुपर्ने हो, अब सहयोग भन्ने कुरो धेरै किसिमको हुन्छ। एउटा सल्लाह पनि सहयोग हुन्छ, बाटो नदेखेको बेला बाटो देखाइदिनु नै ठुलो सहयोग हुन्छ। त्यो सरलाई त्यो मिल्दै जाओस्। अब त मिल्दै आइरहेको छ, पहिलाभन्दा सहज भएको छ। पूर्ण सरकारी निकायदेखि हरेक क्षेत्रबाट जे जस्तो किसिमको भएर अगाडि बढ्नुपर्ने हो हातेमालो, त्यो सबै हातेमालो सरलाई मिलोस् भन्ने हामी दुईजनाको शुभेच्छा छ। र हामीलाई एउटा जुन अतिथि सत्कार सरले दिनुभएको छ त्यसको लागि पनि धन्यवाद छ। हस् सर, धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूको जुन अब यो अभियान छ, यो अभियान पनि एकदमै पूर्ण रूपमा सफल बनोस्, म त्यसको लागि पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
हजुर धन्यवाद सर। र केही सरलाई आफूलाई केही कुराहरू राख्न भन्न मन लागेको छ भनेदेखि केही जोड्न?
होइन, ठिक छ। यहाँहरूले अब विद्यालयको बारेमा अब कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, यहाँहरूको लागि एकदमै धन्यवाद छ। अब यो सुनिरहनु हुने हाम्रा शुभचिन्तकहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरू सबैलाई अब यो कान्ति माविप्रति जुन अब यहाँहरूको साथ सहयोग सद्भाव छ, यो निरन्तर जारी रहोस्, म त्यो अपेक्षा पनि गर्छु। यहाँहरूबाट विद्यालय सुधारको लागि जुन प्राप्त हुने सल्लाह सुझावहरू छन्, हामी त्यसलाई चाहिँ सकारात्मक सल्लाह सुझावहरू कार्यान्वयन गर्न सदा तत्पर छौँ। धन्यवाद।
धन्यवाद सर। हामीले यो भिडियो एउटा बनाउनुको उद्देश्य के हो भन्दाखेरि यो एउटा सम्पूर्ण नेपालीहरूले खुसी हुनुपर्ने, गर्व गर्नुपर्ने कुरा हो। एउटा नमुना विद्यालय नेपालको चाहिने कान्ति विद्यालय भनेर जुन चिनिन्छ, यहाँहरू जतिले पनि यो भिडियो हेरिराख्नु भएको छ, यहाँहरूले यो भिडियो हेरिदिनु अथवा यो भिडियोलाई सेयर गरिदिनु नै कान्ति विद्यालयलाई सहायता गर्नु हो। हामीले यो भिडियो बनाउनु पनि हाम्रो एउटा केही सानो हामीले मानिसहरूमाझ यो पुर्याउँ भन्ने हाम्रो उद्देश्य हो। यी नानी बाबु सम्पूर्ण यो कान्ति विद्यालयलाई नै सहायता गर्नु हो। भिडियो हेरिदिनु होला सुरुदेखि अन्त्यसम्म र जति सक्दो साथीभाइहरूमाझ पुर्याउने कोसिस गर्नुहोला। हस्, धन्यवाद। अब यो चाहिँ यहाँ नगर स्तरीय नृत्य प्रतियोगिता रहेछ। 3000 माथि विद्यार्थी भएको स्कुल, 4000 माथि विद्यार्थी भएको स्कुलहरूले दुईटा ग्रुप पार्टिसिपेट गर्न पाउने रहेछ। त्यसको तयारी भइरहेछ होइन त सर?
जुनियर।
ए, जुनियर र सिनियर दुईटा ग्रुप।
आज शनिबारको दिन हो र सम्पूर्ण विद्यालयहरू बन्द हुन्छन्, सरकारी कार्यालयहरू सबै बन्द हुन्छन्। तर पनि यहाँ विद्यालयमा होस्टेलमा बस्ने छात्र छात्राहरू चाहिँ यहाँ समय वेस्ट नगरून् विद्यार्थीहरूले भनेर यहाँ शिक्षक नै अगाडि बसेर यसरी चाहिँ लामबद्ध लगाएर विद्यार्थीहरूलाई पढ्नको लागि एउटा अनुशासनमा राखेर विद्यार्थीहरू पढ्दै हुनुहुन्छ।
साइन्स टिचर हुनुहुन्छ उहाँ चाहिँ यहाँको। कति कति क्लासलाई पढाउनुहुन्छ?
क्लास 9, 10।
9, 10। र बोइज होस्टेल इन्चार्ज पनि हुनुहुन्छ सर होइन?
हजुर।
सरको चाहिँ यहाँ कति भयो दरबन्दी?
दरबन्दी भन्दा नि म विद्यालय स्रोतबाट हो।
ए हजुर हजुर।
र मैले यहाँ काम गर्न लागेको 3 वर्ष पुरा भएर चौथो वर्ष चल्दैछ।
सरको नाम?
मेरो शुभ नाम चाहिँ विष्णु गौतम।
विष्णु गौतम।
बुटवल नै हो।
जन्मस्थानै बुटवल हो सर?
जन्मस्थान चाहिँ गुल्मी हो।
यहाँ पनि यहाँ शिक्षकै हुनुहुन्छ? ए, कुन विषय पढाउनु?
म्याथमेटिक्स।
म्याथ पढाउनु। 9, 10। यहाँको घर चाहिँ?
मेरो घर चाहिँ गुल्मी।
गुल्मी।
गुल्मी हेसिंह नगरपालिका वडा नम्बर 3।
यहाँ दरबन्दी हो कि विद्यालय स्रोतबाट?
म विद्यालय स्रोतबाट।
कति भयो त?
म अहिले 1.5 वर्ष भयो।
1.5 वर्ष भयो। खुसी हुनुहुन्छ यहाँ? अब यो कान्ति विद्यालयमा चाहिँ अब देशभरिकै विद्यार्थीहरू छरिएर यहाँ बस्नुभएको छ पक्कै पनि, होइन सर? अब 5700 हाराहारीमा विद्यार्थी भएको ठाउँ। बहिनी चाहिँ कतिमा पढ्नुहुन्छ?
मेरो नाम पूजा पौडेल, म यहाँ कक्षा 10मा पढ्छु।
यहाँ एकजना सानो भाइ हुनुहुन्छ, उहाँको पनि यसो छोटो परिचय लिउँ। कहाँ भाइको घर कहाँ हो?
रूपन्देही।
रूपन्देही।
मर्चवातिर।
मर्चवा। कतिमा पढ्नुहुन्छ यहाँ?
8 क्लासमा।
8 क्लासमा। कस्तो छ भाइको पढाइ?
एकदम राम्रै छ।
राम्रो छ। भाइको नाम के हो?
मेरो नाम सुभद्र काया।
सुभद्र काया।
हजुर।
घर कहाँ?
घर बझाङ।
बझाङ। अनि कति क्लासमा पढ्नुहुन्छ भाइ?
म 6 क्लासमा।
6 क्लासमा।
हजुर।
पढाइ कस्तो छ?
पढाइ त राम्रै।
अनि यहाँ चाहिँ कति क्लासदेखि पढेको?
यहाँ यही वर्ष आएको।
यही वर्ष आएको।
हजुर।
यहाँ बहिनीहरू सेल्फ स्टडी गरेर बसिराख्नु भएको रहेछ। सबभन्दा पहिला चाहिँ एउटा कुरो सोध्नु मन लाग्यो कि एउटा, दुईटा, तिनवटा, चारवटा गोलो छ, तपाईँहरू यसरी गोलो गोलो थप थप बस्या चाहिँ किन हो?
हामीहरू चाहिँ अब यहाँ यस्तो ग्रुप स्टडी टाइपको गर्दै बस्ने।
होइन, त्यही त, जस्तो एउटै गोलो पनि हुन सक्थ्यो नि, चारवटा 8-10 जना 8-10 जना बस्नु भएको छ नि, तपाईँहरू एउटा एउटा त्यो ग्रुप सर्कल हुन्छ नि, त्यो हो?
हजुर, यस्तै आफ्नो अब टिम जस्तै भनौँ।
धेरै मान्छे भएपछि धेरै
हजुर, त्यही कारणले अनि आफ्नो हल्का डिभाइड गरेर।
कति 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 क्लासको हो तपाईँहरू?
10 क्लास।
10 क्लासको एसईई दिने अब तपाईँहरू।
हजुर।
तपाईँहरू सबैजनालाई राम्रो नतिजाको शुभकामना छ हाम्रो।
धेरै धेरै धन्यवाद।
बहिनीको नाम चाहिँ?
सुस्मिता ठाडा।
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 कहाँ बस्नुहुन्छ?
मजुवा।
मजुवा। अनि यहाँ कान्तिमा पढ्नु भएको चाहिँ कति भयो?
7 क्लासदेखि पढेको।
7 क्लासदेखि यहाँ पढ्नु भएको। राम्रो छ। पढाइ कस्तो छ बहिनीको?
राम्रै हो।
तपाईँको चाहिँ?
मेरो नाम लिजा खराल हो, म चाहिँ दिपनगर बस्छु। म 7 कक्षामा गयो पढ्न।
बहिनीहरू एसईई दिने हो?
ए, धन्यवाद। तपाईँको?
मेरो नाम कृष्णा गैरे हो, म दिपनगरबाट आएको। अहिले यहाँ 2 वर्ष भयो। 9 क्लासदेखि।
2 वर्ष। ए, धन्यवाद। तपाईँको?
मेरो नाम चाहिँ समीक्षा खत्री, म चाहिँ मुर्गियाबाट आएको। म आएको चाहिँ 3 वर्ष भयो, 8 कक्षाबाट।
धन्यवाद। तपाईँको?
मेरो नाम चाहिँ सुप्रिया ढकाल, म चाहिँ सुक्खानगरबाट आएको। म चाहिँ 9 कक्षाबाट आएको।
तपाईँ?
मेरो नाम जेन्सा बस्याल हो, म यहाँ 8 क्लासबाट आएको, म गोलपार्क बस्छु।
धन्यवाद।
धन्यवाद।
तपाईँको?
मेरो नाम श्रीजा पोखरेल हो, म अहिले 10मा पढ्छु, म मुर्गियाबाट आएको। म आएको चाहिँ 3 वर्ष भयो।
मेरो नाम ग्रीष्म श्रीस हो, म कक्षा 5देखि आएको अनि म चाहिँ गोलपार्क बस्छु।
तपाईँको?
मेरो नाम अंशिका रिजाल हो, म दिपनगर बस्छु। म आएको अब 2 वर्ष हुन्छ, 9देखि आएको।
धन्यवाद सबैजनालाई।
आज अब हुन त शनिबार हो, तर अब शनिबार भए पनि यहाँ भाइ बहिनीहरू चाहिँ एसईई दिने हुनुहुँदो रहेछ 10 क्लासको। त्यो भएर शनिबारको दिन पनि अब टिचरहरूले यहाँ एसईईको लागि प्रिपेरेसन गराइराख्नु भएको छ। यहाँ एकजना भाइ हुनुहुन्छ, उहाँसँग यसो बुझौँ न त। भाइको नाम के हो?
मेरो नाम मोहम्मद आदिल खान हो।
मोहम्मद आदिल खान।
यस।
घर कहाँ हो?
मेरो घर यहीँ रूपन्देही जिल्ला मर्चवातिर हो।
मर्चवातिर। अनि कान्तिमा पढ्न थाले चाहिँ कति भयो तपाईँ?
मैले 9मा आएको, 2 वर्ष भइरहेछ।
2 वर्ष भयो। अहिले होस्टेल बस्नुहुन्छ?
हो।
अनि यहाँ के गर्दै हुनुहुन्छ तपाईँ?
म यिनीहरूलाई साना साना क्वेसनहरू सिकाइरहेको हुँ।
तपाईँ क्लासको फर्स्ट बोय हो?
होइन, फर्स्ट होइन, तर अब पाँचौँ छैटौँमा हुन्छु।
पाँचौँ छैटौँ हुन्छ। यो चाहिँ अब टिचरले नै तपाईँहरू दुई चारजनालाई भन्नुभएको छ?
होइन, हामीले आफै मिलिजुली पढ।
आफै आफै मिलिजुली गर्नुभएको।
यस।
धेरै राम्रो, धेरै राम्रो है। अब यहाँ बहिनीहरू हुनुहुन्छ, बहिनीको नाम के हो?
लिजा गुरुङ।
हजुर?
लिजा गुरुङ।
लिजा गुरुङ।
अनि तपाईँ चाहिँ कति कक्षादेखि कान्तिमा पढ्नु भएको?
9।
9देखि आउनुभएको। घर कहाँ हो?
बस्ने गोलपान, घर स्याङ्जा।
यहाँ अर्को एकजना बहिनीसँग यसो कुरा गर्नु। तपाईँको नाम?
अस्मिता थापा।
अस्मिता थापा। घर?
गुल्मी।
गुल्मी।
हजुर।
अनि कान्तिमा पढ्नु भएको छ? कति क्लासदेखि यहाँ पढ्नु?
9 क्लासदेखि।
9 क्लासदेखि। तपाईँले पनि अब कान्ति विद्यालय राम्रो छ भनेर यहीँ छान्नुभएको हुनुहुन्छ तपाईँ?
मैले म्याथ पढिरहेको छु।
तपाईँहरू सबैजनाले म्याथै प्र्याक्टिस गरिराख्नुभएको छ अहिले?
अहिले फिलहालको लागि म्याथ प्र्याक्टिस गरिरहेको छौँ, फेरि साँझ रिडिङ गर्ने हो।
अनि घर चाहिँ भाइको?
कपिलवस्तु बुद्धि वडा नम्बर 4।
नाम?
नाम मनिष खती मगर।
मेरो नाम चाहिँ रेशम पाण्डे हो। मेरो घर चाहिँ बागलुङ हो। अनि म चाहिँ 11मा पढ्छु।
11मा पढ्नु।
मेरो नाम चाहिँ प्रवेश खड्का हो। म चाहिँ अर्घाखाँची मालारानी 4 खनदेखि। म चाहिँ 11मा साइन्स पढ्छु।
तपाईँको भन्नुहोस् त।
नमस्ते, मेरो नाम चाहिँ विमल हो। म चाहिँ यहाँ कान्तिमा पढ्न आएको।
कति भयो आउनुभएको?
उहाँको त लगभग त्यही 2 वर्ष भयो।
ए, धन्यवाद।
तपाईँहरूले यो कान्ति विद्यालय नै पढ्नलाई रोज्नुको कारण चाहिँ?
राम्रो छ भनेर।
राम्रो छ। अर्को भाइ
तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम अमृत बस्नेत, म कक्षा 10मा पढ्छु। मेरो घर चाहिँ अहिले बसाइ यता सैन्य महिना बनकट।
ए, शनिबार भयो नि, अघि न पढ्दै थिए थुप्रैजना। अब अहिले चाहिँ यहाँ फुर्सदको समयमा यहाँ शिक्षक पनि यहाँ खेल्दै हुनुहुन्छ सँगै, भलिबल, बास्केटबल, फुटबल आफ्नो उसमा खेल्दै हुनुहुन्छ।
यो चाहिँ अब अहिले क्यान्टिनतिर गइरहेको हो बहिनीहरू चिया खाने टाइम हो।
यहाँ चाहिँ छात्रावासमा विद्यार्थीहरूले पालना गर्नुपर्ने नियमहरू भनेर यहाँ सबै राखिदिएको छ। धेरैवटा सरकारी विद्यालयहरूमा छिर्दाखेरि शौचालयको हालत चाहिँ एकदमै गए गुज्रेको हुन्थ्यो, तर यहाँ चाहिँ जस बेला बेलामा सफा गरेर शौचालय पनि एकदम राम्रो देखिन्छ। यता यो नुहाउनेहरू सावरहरू छ, यता चाहिँ यतिको सफा प्राय हामीले अरू सरकारी विद्यालयहरूमा धेरैवटामा देखिँदैन भनौँ न, सरकारी कार्यालयमै देखिँदैन। यतिको सफा हुनु भनेको धेरै राम्रो हो।
यो चाहिँ बिहान कति बजीदेखि हो चिया चाहिँ? 6 बजीदेखि 8 बजीसम्म? 5देखि 6 बजीसम्म, 8 बजीदेखि 2 बजीसम्म खाना, अनि त्यसपछि फेरि खाजा भन्नु होइन, 2 बजीदेखि खाजा, त्यसपछि फेरि बेलुकाको खाना सुरु हुन्छ। नमस्ते दाइ।
नमस्ते नमस्ते।
दाइको शुभ नाम?
मेरो उमाकान्त पन्थी भन्ने हो। म कार्यालय सहयोगीको भूमिका यता निर्वाह गर्छु भने अर्कोतर्फ मैले होस्टेलतिर पनि अलिकति केही
हजुर। दाइको बसाइ चाहिँ घर कहाँ हो?
बसाइ त मेरो पहिला यहीँ बस्थेँ म विगत चाहिँ के अरे अब साउनदेखि म यहाँ छैन।
हजुर।
म लगभग 13 वर्ष यहाँ बसेँ।
13 वर्षदेखि यो स्कुलमा कार्यरत हुनुहुन्छ, यो विद्यालयमा?
काम गरेको त मेरो लगभग 15 वर्ष भयो।
15 वर्ष भयो है। अहिले यो भाइ बहिनीहरूको के चिया खाने टाइम भयो?
अहिले यिनीहरूको नानीहरूको ठ्याक्क चिया खाने बेला बाबुले खाएर गइसके, अहिले अब नानीहरूको पालो भएको छ।
ए भनेपछि बाबु नानी गरेर छुट्टै हो, छुट्टै छुट्टै खाने हो।
छुट्टा छुट्टै, छुट्टा।
जो हामीले सुन्यौँ कि 5 चोटि चाहिँ खानपिन हुन्छ भनेर, त्यसको एकचोटि समय र तालिका र के के हो एकचोटि भनिदिनु न।
पाँचचोटि त हो त। समय यस्तो छ, बिहान चाहिँ के अरे 5:30देखि 5:45सम्म हामीले बिहानको चाहिँ ड्राई फ्रुटसित कालो चिया खुवाउँछौँ हामीले।
हजुर हजुर। त्यसमा के हुन्छ
त्यसमा हामीले कहिले पाउरोटी खुवाउँछौँ, कहिले बिस्कुट खुवाइन्छ, कहिले अब सामान्य चना उमालेर खुवाइन्छ होइन।
अनि त्यसपछि
त्यस पछाडि हामी 9:30 बजेको आसपास यिनीहरू नानीहरूलाई बाबुलाई स्कुल जाने समय मिल्ने भएर 10 बजीभित्रमा हामीले खाना खुवाइन्छ। त्यस पछाडि हामी 12:30 12:45 बजीदेखि हाम्रो चाहिँ के अरे टिफिन टाइम सुरु हुन्छ, खाजा।
खाजा।
खाजा सुरु हुन्छ। खाजा कस्तो छ भने नर्सरीदेखि 8सम्म एकचोटि हुन्छ, 9 र 10 एकचोटि हुन्छ, 11 12 एकचोटि हुन्छ, फेरि त्यसरी जान्छ होइन।
अनि त्यसपछि फेरि खाजा हुन्छ।
त्यस पछाडि फेरि 4 बजे, अब यो अहिले यो नानीहरूले खाइराखेका छन्, अहिलेको यो साँझको खाजा हो यो।
हजुर।
त्यस पछाडि फेरि चाहिँ के अरे यिनीहरूले 8:30 9 बजीतिर फेरि खाना खान्छ,
खाना खान्छन्, गर्दाखेरि 5 चोटि हुन्छ।
5 चोटि हुन्छ।
आज शनिबार बेलुका आज चाहिँ यो खानामा यो मासु पनि पाकेको छ। धन्यवाद। हस्। यो होस्टेलमा बस्ने विद्यार्थीहरू यहाँ बेलुकासम्म पढिराख्नु भएको छ। यहाँ यसरी यो विद्यार्थीहरू कति बजीसम्म यहाँ पढ्नुहुन्छ?
10 बजीसम्म।
10 बजीसम्म।
हजुर,
अहिले यो एसी दिने विद्यार्थीहरू चाहिँ धेरै जस्तो चाहिँ
एससीको तयारी अनि 12 क्लासको बच्चा पनि छ, 12 क्लासको पनि
ए अब अहिले अब इक्जामको तयारी भएको भएर अरू बेलामा चाहिँ नर्मल्ली हुँदैन 10 बजीसम्म।
एक्जामको तयारी। होस्टेल बसेको बच्चालाई लगभग हामीले चाहिँ साँझ 9:30 10 बजी सुत्न पठाइन्छ भने बिहान 5:30 6 बजीसम्म उठाएर चिया नास्ता खुवाइसकिएको हुन्छ। अब जाडोको समयमा विशेष गरी भित्र क्लासरुममै एलोकेटेड रुममा बसेर पढ्ने गर्छन्। अनि गर्मीको समयमा चाहिँ बच्चा बाहिर बस्दा अनि धेरै ठाउँ चाहिँ एकै ठाउँबाट देखिन्छ खुला ठाउँमा। यसो हुँदाखेरि चाहिँ अलि फ्रुटफुल हुने कारणले गर्दा बच्चालाई साँझको समयमा चाहिँ यसरी बाहिर राख्ने गरिन्छ।
अहिले चाहिँ 8 बजिसकेको छ, अझै पनि विद्यार्थीहरू यसरी पढिराख्नु भएको छ।
उहाँ चाहिँ क्यान्टिनको स्टाफै हुनुहुन्छ एकजना, हजुरको नाम? विष्णुमाया। ल, यो एक भाँडा तरकारीले पुग्छ एकचोटिमा? भुजा चाहिँ पुग्दैन। भुजा चाहिँ कति भाँडा बन्छ? 2 भाँडा।
यो दाल भात, यो सब्जी तरकारी, यो अन्डा।
तपाईँ उहाँ चाहिँ कुक चाहिँ उहाँ हुनुहुँदो रहेछ।
ए कुक उहाँ हुनुहुँदो रहेछ यो कान्ति मा.बि बुटवलको।
एउटा छोटो परिचय दिउँ न तपाईँको। मधुसूदन गेवाली, बसाइ घर गुल्मी। यहाँ चाहिँ कति भयो? उहाँ चाहिँ अब यो कान्ति स्कुलको गार्ड दाइ हुनुहुन्छ। यहाँको नाम के हो त?
मेरो इन्द्र खत्री।
इन्द्र खत्री, बसाइ गुल्मी।
मेरो पारा गुल्मी।
भनेपछि परिवारहरू उतै हुनुहुन्छ।
हजुर हजुर, नानी बाबु यतै बस्नु पढ्छन्।
अनि यहाँ ए यहाँ काम गर्नुमा चाहिँ
मेरो यहाँ 3 साल भयो।
3 वर्ष भयो। यतै स्कुलमै बस्नुहुन्छ कि?
हजुर, अहिले एक साल म रुमबाटै आउने जाने गरेँ, 2 साल भयो यतै बस्दैछु।
ए 3 वर्षदेखि
हजुर,
यस्तो खुसी हुनुहुन्छ यहाँ गर्दाखेरि?
ठिकै छु, ठिकै छ। काम गर्दा जहाँ गरौँ म खुसी नै हुनुपर्छ, किनभने काम एउटा बाध्यताले गर्ने चिज हो।
राम्रै छ।
हो,